कोरोना महामारीमा कसैले पनि रगतको अभावका कारण ज्यान गुमाउन नपरोस् भनेर विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गर्ने गर्दछन्। यस्तै सुनसरीको इटहरीमा पनि आज विभिन्न संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गरी रक्तदान कार्यक्रम समापन गरेका छन्। एक रिपोर्ट।
कोरोना भाइरसले निम्त्याएको प्रतिकूल प्रभावले बिरामीको सङ्ख्यामा वृद्धि र मुख्यतः बिरामीमा रगतको अभाव देखिन थालेको छ। परिस्थिति र माग अनुसार रगत उपलब्ध हुन नसकेका कारण इटहरीमा आज 3 फरक ठाउँमा रक्तदान कार्यक्रम गरिएको छ। लियो क्लब अफ इटहरी सिटीले बिएफएपिएन इटहरी र नेपाल रेडक्रस सोसाइटी उपशाखा इटहरीको सहकार्यमा मधुशाला रेस्टुरेन्ट एन्ड बार पछरुकी 5 इटहरीमा, लायन्स क्लब अफ इटहरी सिटीले होटल तथा लज व्यवसायी समिति इटहरी, अम्बे बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरी र हेल्पिङ युथ फर ब्लड इटहरीसँगको समन्वयमा मित्रेनेरी होटल क्षेत्रमा र त्यसैगरी कलवार सेवा समिति इटहरी सुनसरीले रिजाल्स भिजनमा सफलताका पूर्वक कार्यक्रम सम्पन्न गरेका छन्। धरानको ब्लड ब्याङ्कमा रगतको चरम अभाव भएकाले र कोभिडका कारण रगत आवश्यक भएका बिरामीको आवश्यकता पूर्तिका लागि साथै सामाजिक क्षेत्रमा योगदान गर्नका निमित्त आजको कार्यक्रमको आयोजना गरिएको आयोजकहरू बताउँछन्।
अहिले चाहिँ हाम्रो धरानको ब्लड ब्याङ्कमा रगतको एकदमै चरम अभाव भएको र त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै अब हामी युवाहरूले जुटेर यहाँ आज रक्तदान कार्यक्रम गरिरहेको चलि नै रहेछ। यसले भनेको अब रक्तदान नै जीवनदान भन्ने आजको हाम्रो मूल नारा छ। साथै नै अब रगतको त महत्त्व कति हुन्छ भनेर अस्पतालको बिरामीलाई थाहा हुन्छ।
हाम्रो पहिलो योगदान, पहिलो सहयोग, पहिलो हाम्रो यो सार्थक प्रयासको स्वरूप हामीले आज सुनसरी इटहरीलाई रिक्वेस्ट गरेर हामीले धरान घोपा क्याम्पबाट ब्लडका युनिटहरूलाई बोलाएर हामी रक्तदान कार्यक्रम अहिलेको विषम परिस्थिति, कोभिडका कारणले विषम परिस्थिति, कति यस्ता मान्छेहरू छन् जुन रगतका अभावमा बेडहरूमा छटपटिरहेछन्, उहाँलाई हाम्रो सानो सहयोगले उहाँलाई सफलता मिलोस्, उहाँको जीवन बचोस् भन्ने उद्देश्यका लागि हामीले यो कार्यक्रम आज सुरुवात।
Leo Club of Itahari City, Lions Club of Itahari City र कलवार सेवा समिति इटहरीद्वारा आयोजित आजको कार्यक्रममा क्रमशः 29 पाउन्ड, 51 पाउन्ड र 26 पाउन्ड गरी जम्मा 106 पाउन्ड रगत सङ्कलन गरिएको छ। यस्तो विषम परिस्थितिमा हामी सबैले क्रियाशील हात, सृजनशील मस्तिष्क र संवेदनशील हृदयका साथ सहयोगी भावना प्रकट गर्दै समाज र राष्ट्रका भलाइका निमित्त अग्रसर भएमा सामाजिक सद्भाव सहितको राष्ट्र निर्माण गर्न खासै समय नलाग्छ।